ल, पहिलो गाना त तपाईँहरूले सुनिसक्नुभयो। ल हेर्नुहोस्, अब फेरि छ नमस्कार तपाईँलाई, फेरि छ स्वागत तपाईँलाई। हामीले फेरि भाइरल आमाको फेरि अर्को गाना सुन्दैछौँ है त, अर्को गाना सुन्दैछौँ। र उहाँले अब कस्तो गाना गाउनुहुन्छ, उहाँले गाउने गरे यानी माया। ल, यानी माया उहाँहरूले गाउँदै हुनुहुन्छ। ल, अब सुरु गर्नुहोस्।
यानी माया केरो जाति ए भई यानी माया। सरै खान्ती दाल भात त यानी माया जोग्ने सोले ए खिएर यानी माया। ए हजुरले भन्नुभयो ठैनी बरा ए छैन मन थिर यानी माया।
ल, ठुलो आमाको अर्को गाना पनि सुनियो। ठुलो आमा, तपाईँको गाना खतम भयो?
अब त गोरा दुई छ।
गोरा दुई? दिनभरि गाउने हो र आज हामीले?
दिनभरि।
ल, सुरु गर्नुहोस्।
ए हिमाल चुली पल्लोपट्टि यानी माया आओ गाई मरेको सिनो यानी माया। ए फुल फुले ओइलाई जाला आया नि माया औँठी लैजाऊ चिन यानी माया। ठैनी बरा। ए गदाङ गुरुडुङ गर्दै आयो नि माया राम रसिए खोला यानी माया। ठैनी बरा हाँसम खेलम मरी जाने चोला यानी माया।
ल, भयो ठुलो आमा। ल, मलाई बताइदिनुहोस् कि यो कति सालको गाना हो यो गानाको बारेमा पनि केही जानकारी मलाई दिनुहोस् त।
यो हाम्रो पालो सानसानै थियौँ हामी, 15-16 हुँदाखेरिको हो। अहिले कति वर्ष पुगेँ? अहिले 16 सालले कति वर्ष पुगेँ म?
तपाईँ 16 सालले कति वर्ष पुग्नुभयो भने अहिले 80 साल होइन, 80 81मा गइसक्यो।
हजुर।
अब 81मा तपाईँको 16 साल घटाउँदाखेरि तपाईँ हुनुभयो 66 वर्ष।
66 वर्षमा अहिले गिर्काएँ। अब 15 कहिले 64 वर्षमा अहिले गिर्काएको, के गर्ने अहिले त्यसै गिर्काम अब यसो सम्झना हुन्छ भनेर सबैले भाइरल गराइदिन्छ कि भनेर।
64 वर्ष हुनुभयो। 64 वर्षमा भनेपछि 64 वर्षपछि उहाँले गाना गाउँदै हुनुहुन्छ है।
हेलो गाइस,
64 वर्ष त हामी 64 वर्ष भइएको छैन। 16 साल, 16 साल तपाईँको, 64 वर्ष तपाईँ हुनुभयो।
सबैले भाइरल बनाइदिनु होला हाम्रो दिदीलाई बिचरा।
64 सालमा अझै पनि 16 सालले 64 साल भयो।
एउटा गीत गाउँ।
ल हुन्छ, गाउनुहोस् ल ल ल।
ए कालो बाख्रा काटी काटी यानी माया सारङ्गेलाई तातिए यानी माया। ए सम्झी ल्याउँछु ठैनी बरा, सोची ल्याउँछु यानी माया, छोक्छु इकार छाती यानी माया।
तपाईँहरूलाई कस्तो लाग्यो है त हाम्रो ठुलो आमाको गाना होइन, कस्तो लाग्यो? पुरानो पुरानो गाना हो, हामीले कहिले नसुनेको गाना हो, तर उहाँको गाना चाहिँ निमको पत्ता भए पनि तर गुलियो पत्ता चाहिँ लाग्यो है उहाँको गाना है, एकदम राम्रो लाग्यो। र फेरि अब हामी अर्को गाना सुन्न चाहन्छौँ ठुलो आमाबाट, र अर्को गाना फेरि ठुलो आमाले हामीलाई सुनाउँदै हुनुहुन्छ है त। ल ठुलो आमा, ल सुरु गर्नुहोस्।
घाम लाग्यो गमथे, गर्दैछु नि दर्शकलाई नमस्ते, रानीघाटैमा के को काँडा रोप्यौ र निरी माया आउने बाटैमा, के को काँडा रोक्यौ र निरी माया आउने बाटैमा।
अझै गाउनु न, यो त कति थोरै गाउनु भयो।
थोरै भयो।
अझै अर्को भाका हानिदिनुहोस् त्यसमा।
भनेर केलायो करिमले बोमरी खेलायो रानीघाटैमा, के को काँडा रोक्यौ र निरी माया आउने बाटैमा, के को काँडा रोप्यौ र निरी माया आउने बाटैमा।
आउँछ आउँछ भाका आउँछ, आउँछ कि आउँदैन?
कोही छैन चिनेको नेता डाँडा मरुँदै हिँडेको रानीघाटैमा, के को काँडा रोक्यौ र निरी माया आउने बाटैमा, के को काँडा रोप्यौ र निरी माया आउने बाटैमा। ए बिराए बेलिना झऱ्यो खोली सकेन हेलिन रानीघाटैमा, के को काँडा रोक्यौ र निरी माया आउने बाटैमा के को काँडा रोप्यौ र निरी माया आउने बाटैमा।
धेरै धेरै मिठो गाना सुन्न पाइयो हाम्रो ठुलो आमाबाट।
पाइयो। इन्द्रेणीमा जानेको इच्छा छ।
र चाहिँ ठुलो आमा इन्द्रेणीमा जाने पनि इच्छा रहेछ, र चाहिँ कला पनि लुकिया रहेछ, लय पनि ठुलो आमाको एकदम राम्रो रहेछ होइन। त्यो कारणले गर्दा चाहिँ एकदम राम्रो राम्रो गाना सुन्न पाइयो। र चाहिँ अब हामी अन्त अन्तमा आएका छौँ र अन्त अन्तमा जाँदाखेरि अब ठुलो आमाले अरू कुनै गाना गाउन चाहनुहुन्छ कि भन्ने चाहिँ म भन्न चाहन्छु। ठुलो आमा, अब कि भयो यति गानामा?
सँगै तारा जुन बिर्सेको मायाले फेरि लायो गुण, सँगै तारा जुन बिर्सेको मायाले फेरै लायो जुन।
अलि लय।
कस्तो भयो?
बिर्सेको
को मायाले फेरि लायो गुण, बिर्सेको मायाले फेरि लायो गुण।
ल, यस्तो तपाईँले यो गाना चाहिँ नयाँ गाना पनि ठुलो आमाले गाइदिनु भएको छ। नयाँ गाना गाउनुभएको छ पुरानो भाकामा है। नयाँ गाना पुरानो भाकामा सुन्दाखेरि एकदमै रमाइलो पनि लाग्यो, एकदम रमाइलो पनि अनुभव भयो। र चाहिँ अब ठुलो आमाको गाना सुनियो, राम्रोसँग सुनियो, धेरै राम्रो पनि लाग्यो। र ठुलो आमाको अरू के छ, अझै पनि गाना गाउने कि गाउने?
हजुर। करलेमा घाम छाया जिन्दगी त दुई दिनलाई राम छाया तारा जुनले।
संसारै उज्यालो
उज्यालो माया हुनाले संसार उज्यालो माया हुनाले।
अरू ठुलो आमा अब लगभग भयो, हामी अन्त छौँ कि अझै पनि गाना गाउने तपाईँलाई इच्छा छ?
खै अब त फेरि राम्रो हुँदै गयो, भाइरल भएपछि गीत गाउने
फेरि भाइरल भएपछि
ल,
जाम्ला होइन।
जाम्ला।
ठुलो आमाको स्वर चाहिँ अझै पनि राम्रो थियो होला, तर यो दुई चारवटा दाँत खसेर अलि नराम्रो पनि भएको
आजलाई यति नै हो।
दाँत
हो। अब त्यो दुई चारवटा दाँत भयो अझै पनि राम्रो स्वर आउँथ्यो होला, तर ठुलो आमाको चाहिँ स्वर चाहिँ सुन्न पाइयो, राम्रै पनि लाग्यो ठुलो आमाको स्वर सुन्न पाउँदा। र चाहिँ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। यही भन्दै हामी अन्त हुँदैछौँ, अन्त गर्दैछौँ है त होइन।
लाइक सेयर सब्सक्राइब गर्दै गरिदिनु होला भन्दै अझ पनि गीतहरू त धेरै छन्, खानी गीतको खानी छन्,
धेरै छन्,
के त्यसो
तर पनि
गीतको खानी छन्।
भने के अरे सल्लेरीमा सालको पाता सल्लेरीमा सिम्ता, मेरो गीत त यति छैन भगारीको निम्ता।
भगारीको निम्ता, भगारीको निम्ता।
भगारीमा निम्ता भगारीमै छ, भगारीमै छ।
ल ल ल ल ल ल।
तपाईँहरूले यो गीतलाई मन पर्यो भनेपछि सेयर सब्सक्राइब गरेर भाइरल बनाएर दिदी इन्द्रेणीमा जान पनि खोज्नु भएको छ, उहाँलाई धेरै धेरै सपोर्ट दिएर सेयर सब्सक्राइब गरिदिनु होला।
सानैमा बिहा भयो, मनको ढोका मनैमा रह्यो, त्यही भएर मैले देखियो।
बुढेसकालमा देखियो होइन, ठुलो आमाको बुढेसकालमा गाना सुन्न पाइयो होइन त के
के हो पाइयो भन्दै
हामी बिदा हुँदैछौँ।
ल ल, हामी बिदा हुँदैछौँ है, धेरै लामो भिडियो बनाउनु हामीलाई भन्दै बाई।
ल बाई, नमस्कार। नमस्कार।
नमस्कार।